नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी बस सुन्दरी भन्ने गीत सिक्न गइरहेका छौँ। म चाहिँ तपाईँहरूलाई टिकटकमा अहिले धेरै भाइरल भइरहेको छ नि त्यो वाला कभरको चाहिँ लेसन दिन गइरहेको छु। यदि गिटार लेसन खोजिरहनु भएको छ भने चाहिँ मैले यसको गिटार लेसन चाहिँ गरिसकेको छु है। अब म चाहिँ आज युकुलेलीमा तपाईँहरूलाई विदाउट केपो सिकाइदिन्छु। खासमा फर्स्ट सेटमा केपो लगाएर बजाएको छ, तर युकुलेलीमा केपो लगायो भने अलि कर्ड हान्न गाह्रो हुनसक्छ है। मेरो चाहिँ औँला अलि फिट हुँदैन। तपाईँहरूलाई यदि केपो लगाएर सिक्न मन छ भने, ओरिजिनल स्केलमा बजाउनु मन छ भने चाहिँ यही कर्डलाई तपाईँहरूले केपो फर्स्ट सेटमा लगाएर बजाउन सक्नुहुन्छ है, कभरको ओरिजिनल स्केल अनुसार चाहिँ। अब युज भएको कर्ड हेरौँ, G major, B minor, A minor, E minor अनि सी मेजर। सबै इजी कर्डै छ। अनि सुरुमा के गर्ने, यो गर्न मन छ भने चाहिँ D7 chord होइन, डी मेजर कर्डमा यो थर्ड स्ट्रिङ ओपन छोडिदिने, डाउन अप डाउन अप गरेर जीमा यसरी झ्याप्प रोकिदिने है। बस सुन्दरी, अनि गीत सुरु हुन्छ है। त्यो सुरु हुँदा अगाडि चाहिँ स्ट्रमिङ प्याटर्न हेरौँ गीतको। यो डाउन अप चक गर्ने होइन, स्ल्याप भन्न पनि सक्नुहुन्छ। Down up slap up down up down up slap up down up. बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो नि गाला छोरी परेछ। यसको कर्ड प्रोग्रेसन बुझ्नुभयो होला। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए माइनर जाने, अनि हे रातो नि गाला ई माइनर चौरी परेछ, ब्याक टु जी यसरी। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो नि गाला चौरी परेछ। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो नि गाला चौरी परेछ। त्यसपछि अर्को पार्ट यसरी गाउने, सोल्टिनीको त्यो रातो गालैमा, जी मेजर, बी माइनर अनि ई माइनर। ई माइनरमा दुई राउन्ड बजाउने है। सोल्टिनीको त्यो रातो गालैमा लान्छु तिमीलाई यो आउने सालैमा। त्यसपछि हातमा सुनको चुरा अनि औँठी सजाइदिउँला। यसमा ए माइनरमा दुई राउन्ड, हातमा सुनको, त्यसपछि ई माइनर जाने, चुरा अनि सी मेजर औँठी लगाइदिउँला, अनि ब्याक टु जी। हातमा सुनको चुरा अनि औँठी लगाइदिउँला, ओ डाँडा काँडा बेसी घन्काइदिउँला। बस सुन्दरी ठन्डी महिना जाडो छ। अब गीतको अरू पार्टहरू पनि तपाईँहरू यही प्रोग्रेसनमा बजाउन सक्नुहुन्छ है, अरू लिरिक्स पार्ट गर्ने भए चाहिँ। अब यसको ओरिजिनल कर्ड चाहिँ होइन, यो कभरमा अब आफ्नै तरिकाले गरेको छ। अब ओरिजिनल लेसन चाहिन्छ भने चाहिँ मलाई कमेन्टमा भन्नु होला, म लेसन चाहिँ बनाउने छु यो गीतको। यो लेसनमा चाहिँ के कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।